यहाँ वहाँ बात होगा द्वार पर। चलिए चलिए, सबको दिखने दीजिए।
बिहारका 30 वर्षीय युवा आफ्नो फेसबुकमा उत्तर प्रदेशका मुख्यमन्त्रीको भिडियो सेयर गर्छन्। क्याप्सनमा लेखिएको छ, जो बोली से नै माना वो गोली से मान गया। उनी इन्काउन्टर राजाका सबैभन्दा ठुलो प्रशंसक थिए। जब अपराधीहरूको गोडामा गोली हानिन्थ्यो उनी ताली बजाउँथे, तर प्रहरीका 3वटा गोली उनकै छाती र जाङ वरपर हुन्छन्। यो कथा बिहारका भरत भूषण तिवारीको, एउटा आम युवा जसलाई पहिले यस हिंसक व्यवस्थाको अन्धभक्त बनाइयो र पछि त्यही व्यवस्थाको शिकार। आखिर जसको बन्दुकका लागि भरतले ताली बजाउँदै थिए त्यसैको निशाना उनीतिर किन फर्कियो? यस गहिरो विरोधाभासको जवाब भिडियोको अन्त्यसम्म आइपुग्दा तपाईँलाई हल्लाइदिनेछ। भरत तिवारी कुनै जन्मजात अपराधी थिएनन्। उनी तपाईँ र हामी जस्तै एउटा आम युवा थिए। फेसबुकमा एक्टिभ रहन्थे, आफ्नो क्षेत्रका भ्रष्टाचार विरुद्ध रिल बनाउँथे। मे 2026मा जब बिलोटी गाउँमा फायर स्टेसनको घोषणा भयो तब उनी गर्वका साथ भनेका थिए यो उनकै लडाइँको परिणाम हो। उनी जिल्ला प्रशासनका अधिकारीहरूलाई भेट्थे, जनताको आवाज उठाउँथे। तर यसैबीच उनको दिमागमा एउटा खतरनाक सिद्धान्तले डेरा जमाउँछ। उनी ठोक दिने राजनीति, इन्काउन्टरको राजनीतिका मुरादी बन्छन्। उनलाई लाग्छ कि सिस्टम सुधार्ने एकमात्र उपाय अन the spot encounter नै हो। जसरी कतिपय युवाहरू राजनीतिको प्रभावमा परेर आफैलाई गौरक्षक ठानी जेल परे, त्यसरी नै भरत पनि यो भाष्यको शिकार भए कि न्याय सिर्फ बन्दुकको नालबाट मात्र निस्किन्छ। त्यसपछि आउँछ जुन 2026 को त्यो हप्ता। 15 जुनमा अचानक भरतको हातमा एउटा पेस्तोल देखिन्छ। उनी भिडियोमा भन्छन् कि क्रान्तिका लागि शस्त्र उठाएका छन्। उनी एसडिएमलाई उडाइदिने धम्की दिन्छन्। हावामा गोली चलाउनु कानुनन अपराध हो, यसलाई कुनै दुईमत छैन। प्रहरीको एक्सन स्वाभाविक थियो। 16 जुनमा प्रहरी उनको घर पुग्छ, दिउँसो विवाद हुन्छ, भरतले प्रहरीमाथि पेस्तोल ताक्छन्, तर रात पर्दा पर्दै कथा बदलन्छ। भरत छतबाट लाइभ आउँछन्, अँध्यारोमा उभिएका प्रहरीहरू कराउँछन्, हामी तिम्रो साथमा छौँ, मद्दत गर्न आएका हौँ। प्रहरी आफै स्वीकार गर्छ कि भरत मानसिक रूपमा अस्वस्थ अर्थात् बिरामी छन्। मेडिकल टिम पनि त्यहीँ उपस्थित थियो। 17 जुनको बिहान भरतले आफ्नो पेस्तोल प्रहरीको जीपको नजिक फ्याँकिदिन्छन्। एक सिपाही अगाडि बढेर पेस्तोल उठाउँछन्। भरत निहत्ता भइसकेका छन् र ठिक यसपछि भिडियो बन्द हुन्छ। प्रहरीको दाबी छ कि उनले फेरि बन्दुक उठाउन प्रयास गरे, तर जुन बन्दुक प्रहरीको गोडामै थियो त्यसलाई धेरै टाढा उभिएका निहत्या मानिसले कसरी उठाउन सक्थ्यो? अब यो व्यवस्थाको ढोङ हेर्नुहोस्। बिहारका शिक्षा मन्त्री मिथिलेश तिवारी भन्छन् कि यदि इन्काउन्टर जरुरी नै थियो भने हाफ इन्काउन्टर गरिदिएको भए हुन्थ्यो। यो हाफ इन्काउन्टर भनेको चाहिँ के हो? होटलमा हाफ प्लेट र फुल प्लेट खाना पाइने जस्तै हो त। गोडामा गोली हान्नु हाफ इन्काउन्टर हो। मिडियाले यसलाई अपरेसन लङ्गडा भनेर सेलिब्रेसन गर्छ। जब उत्तर प्रदेशमा 2017 देखि अहिलेसम्म 15,723 जनाको इन्काउन्टर हुन्छ तब ताली बजाउँछन्। जब बिहारका डेप्युटी सीएम सम्राट चौधरीसँग विपक्षीले प्रश्न सोध्छ तब उनी मजाक गर्दै भनिदिन्छन्, प्रहरीलाई भनिदिउला कि अबदेखि जात सोधेर गोली हानुन्। जब न्याय प्रणाली आफै एउटा भद्दा मजाक बन्छ तब प्रहरी अराजक हुनु स्वाभाविक नै हो। मे 2020मा जब अमेरिकाको प्रहरीले जर्ज फ्लोइडको गर्दनमा 9 मिनटसम्म गोडाले थिच्यो तब पुरा अमेरिका सडकमा उत्रिएको थियो। कसैले यो सोधेन कि जर्जको धर्म के थियो वा उसको क्रिमिनल रेकर्ड के थियो। तेस्रो दिन प्रहरी प्रमुखले सार्वजनिक रूपमा माफी मागे र दोषी प्रहरीलाई 22 वर्षको जेल सजाय भयो। यसलाई भनिन्छ सभ्य समाज। साँचो कुरा त के हो भने भारतको जनता प्रश्न सोध्न विवेक गुमाइसकेका छन्। आज उनीहरू भरत तिवारीका लागि रोइरहेका छन् किनकि उनी उनीहरूकै जातका थिए। भोलि जब गजियाबादका असद वा दीपकको इन्काउन्टर हुनेछ तब यही भिड फेरि ताली बजाउन पुग्नेछन्। जबसम्म तपाईँ इन्काउन्टरलाई सम्प्रदायिक र जातीय चस्माले हेर्नुहुन्छ, यो इन्काउन्टर फ्याक्ट्री कहिले बन्द हुँदैन। आज भरतको पालो थियो, भोलि जोसुकैको पनि हुनसक्छ। यो घटनाको सत्य तथ्य के होला त? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। साथै हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।